सुनसरी र सिरहा काण्डको पर्दाफास, प्रहरीकै गोलीले गएको थियो 4 जनाको ज्यान। सुनसरीको देवानगञ्ज र सिरहाको गोलबजारमा जब अचानक स्थिति तनावग्रस्त बन्यो र 4 जना निहत्था युवाहरूले ज्यान गुमाए, तब बजारमा एउटा ठूलो हल्ला फैलियो। यो घटनामा बाहिरी घुसपैठ भएको थियो, सुरक्षाकर्मी बाहेक अर्कै पक्षले गोली हानेको थियो। तर के यो दाबी साँचो थियो? के यो केवल जिम्मेवारीबाट पन्छिने बहाना मात्रै थियो? गृह मन्त्रालयद्वारा गठित दुई छुट्टा छुट्टै उच्च स्तरीय छानबिन समितिले आफ्नो प्रतिवेदन बुझाएका छन् र प्रतिवेदनले जे खुलासा गरेको छ त्यसले धेरैका भ्रमहरूलाई चिरिदिएको छ। आजको यो विशेष भिडियोमा हामी सुनसरी र सिरहा घटनाको छानबिन प्रतिवेदन, यसका मुख्य निष्कर्ष, सुरक्षाकर्मीको भूमिका र यसले उठाएका गम्भीर प्रश्नहरूबारे चर्चा गर्नेछौँ। सबैभन्दा पहिले घटनाको पृष्ठभूमि बुझौँ। गत 10 साउनको राति सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जबाट एउटा सामान्य विवाद सुरु भएको थियो। डीजे बजाएको विषयलाई लिएर दुई समुदाय बीच विवाद हुँदा स्थिति उग्र बन्यो। झडप नियन्त्रणमा लिन सुरुमा नेपाल प्रहरी र पछि सशस्त्र प्रहरीको टोली खटियो। स्थिति साम्य हुनुको साटो गोली चल्यो। सुनसरीमा नेपाल प्रहरी र सशस्त्र प्रहरीबाट गरी जम्मा 20 राउन्ड गोली चलेको पाइयो, जसका कारण स्थानीय ओमप्रकाश मेहता, जयप्रकाश मेहता र रविन्द्र मेहता गरी 3 जनाको ज्यान गयो। त्यसपछि यो तनाव मधेसका अन्य जिल्लामा पनि फैलियो। साउन 14मा सिरहाको गोलबजारमा भएको प्रदर्शनका क्रममा 15 वर्षीय नाबालक गणेश यादवलाई गोली लाग्यो र उनको पनि मृत्यु भयो। घटना लगत्तै विभिन्न आशंका र दाबीहरू गरिए। बाहिरी घुसपैठ भयो, सुरक्षाकर्मीले गोली चलाएकै छैनन्सम्म भनियो। यहाँसम्म कि सिरहामा नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना कसैले पनि गोली चलाएको स्वीकार गरेका थिएन। तर सत्य के हो त? गृह मन्त्रालयका सहसचिव भूपेन्द्र थापा र सहसचिव पुष्पराज शाही नेतृत्वको समितिले बुझाएको प्रतिवेदनले प्रष्ट भनेको छ, दुवै घटनामा कुनै बाहिरी घुसपैठ भएको थिएन। चारैजना युवाको मृत्यु नेपाल प्रहरी र सशस्त्र प्रहरीकै गोलीबाट भएको हो। अहिले प्रश्न उठ्छ, सुरुमा सुरक्षा निकायले गोली चलाएको किन अस्वीकार गरे त? छानबिन अधिकारीहरूका अनुसार कारबाहीमा परिने डरका कारण सुरुमा जिम्मेवारी लिन हिचकिचाएको हुन सक्छ, तर घटनास्थलको सीसीटीभी फुटेज, प्रत्यक्षदर्शीको बयान, सर्वसाधारणले खिचेको भिडियो र चिकित्सकको पोस्टमार्टम रिपोर्टले प्रहरीकै पेस्तोलबाट गोली चलेको पुष्टि गरिदियो। सिरहाको हकमा त केन्द्रीय विधि विज्ञान प्रयोगशालाका ब्यालिस्टिक विज्ञ एसपी मनोहर सिंह धामी र इन्सपेक्टर दिपेश अवस्थी समेत सम्मिलित टोलीले अन्यत्रबाट गोली चलेको सम्भावनालाई पूर्णत नकारिदियो। सिरहामा चलेको 9 राउन्ड गोलीमध्ये 2 राउन्ड पेस्तोलबाट चलेको थियो, जसमध्ये एउटा गोली 15 वर्षीय गणेश यादवलाई लाग्यो र अर्को गोलीबाट अर्का व्यक्ति घाइते भए। उता प्रहरी जवानलाई गोली लागेको भनिएको दाबीलाई पनि समितिले अस्वीकार गर्दै मेडिकल्ली गोली लागेको पुष्टि नहुने र छर्रासम्म लागेको हुन सक्ने निष्कर्ष निकालेको छ। दर्शकवृन्द, यहाँ विचारणीय कुरा के छ भने स्थानीय प्रशासन ऐन 2028 अनुसार शान्ति सुरक्षा कायम गर्न अन्तिम विकल्पका रूपमा मात्र र भिडलाई स्पष्ट चेतावनी दिएर मात्र गोली चलाउन पाइन्छ। तर के कप्तानगञ्ज र गोलबजारमा यी नियमहरू पालना गरिएका थिए? यदि नियम पालना गरिएका थिए भने 4-4 जना नागरिकले ज्यान गुमाउनु पर्ने अवस्था किन आयो? यो केवल एउटा घटना मात्र होइन, भिड नियन्त्रणका क्रममा हाम्रा सुरक्षा निकायहरू कति संवेदनशील छन् भन्ने कुराको ठूलो परीक्षण पनि हो। प्रतिवेदनले गोली चलाउने सुरक्षा अधिकारीहरू र फिल्ड कमान्डरहरूलाई कारबाहीका लागि सिफारिस त गरेको छ, तर कस्तो कारबाही भन्ने खुलाएको छैन। यद्यपि भविष्यमा यस्ता दुःखद घटना दोहोरिन नदिन समितिले केही अत्यन्तै महत्त्वपूर्ण र व्यावहारिक सुझावहरू दिएको छ। पहिलो, गैरघातक हतियारको प्रयोग। भिड नियन्त्रणमा जाने सुरक्षाकर्मीले घातक हतियार होइन, अनिवार्य रूपमा रबरको गोली र गैरघातक हतियार मात्र बोक्नुपर्ने। दोस्रो, बडी वर्न क्यामेरा र भिडियोग्राफी। हतियार बोक्ने सुरक्षाकर्मीले बडी वर्न क्यामेरा लगाउनु पर्ने र भिडको भिडियो फोटो अनिवार्य खिच्नुपर्ने। तेस्रो, फिल्ड कमान्डरलाई अधिकार। प्रमुख जिल्ला अधिकारी अर्थात् सिडिओ फिल्डमा नखटिने हुँदा समन्वयमा समस्या हुने गरेकाले फिल्ड कमान्डर वा प्रहरीलाई नै परिस्थिति हेरी निर्णय गर्ने स्पष्ट जिम्मेवारी दिनुपर्ने। चौथो, प्रविधि सम्पन्न प्रयोगशाला। केन्द्रीय विधि विज्ञान प्रयोगशालालाई थप सुदृढ र स्रोत साधन युक्त बनाइनुपर्ने। छानबिन प्रतिवेदन सार्वजनिक भइसकेको छ र मन्त्रालयकी सहप्रवक्ता रमा आचार्यका अनुसार प्रतिवेदन अध्ययनपछि आवश्यक कारबाहीको प्रक्रिया अघि बढाइनेछ। कुनै पनि लोकतान्त्रिक देशमा राज्यको पहिलो दायित्व आफ्ना नागरिकको धनजनको रक्षा गर्नु हो।
समाजमा शान्ति सुरक्षा कायम राख्नु जत्तिकै महत्त्वपूर्ण कुरा नागरिकको जीवन अधिकारको रक्षा गर्नु पनि हो। आशा गरौँ यो प्रतिवेदन घरको घर्रामै सीमित हुने छैन र दोषीमाथि उचित कारवाही भई पीडित परिवारले न्याय पाउनेछन्। भिड नियन्त्रणका क्रममा प्रहरीले सिधा घातक हतियार प्रयोग गर्ने परिपाटीलाई रोक्न सरकारले कस्ता ठोस कदम चाल्नुपर्छ जस्तो लाग्छ र छानबिन समितिको यो निष्कर्षलाई तपाईँ कसरी हेर्नुहुन्छ?